आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, तपाईँले दृश्यमा गोलो घेराभित्र एउटा घर देखिरहनु भएको छ। हो, यही नै घर चाहिँ बिक्रीमा आएको छ। अहिले पुरा फिनिसिङ पनि भइसकेको छैन साथीहरू। एक तला चाहिँ फिनिसिङ गरेर आफू बस्नु भएको रहेछ भने माथि दुई तला चाहिँ बन्दै गरेको छ। म सम्पूर्ण जानकारी दिनेछु। बाटो यताबाट रहेको छ, यसरी बाटो रहेको छ। मैले देखाइरहेको छु तपाईँलाई। एकदमै नयाँ मापदण्डमा बनेको पुरै 16 mm को डन्डी राखेर बनाइएको राम्रो घर, बलियो घर अथवा चाहिँ बन्दै गरेको घर बिक्रीमा रहेको छ। आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ एकदमै आर्थिक समस्याको कारणले गर्दाखेरिमा चाहिँ उहाँले बेच्न खोजिरहनु भएको छ। गाडी पार्किङको लागि मजाले दुईवटा गाडी पार्किङ गर्ने स्पेस छ साथीहरू। हेर्नुहोस् त, यो यतापट्टि साइडमा र यतापट्टि साइडमा गरेर दुईवटा गाडी र केही बाइकहरू पनि तपाईँले मजाले पार्किङ गर्न सक्ने स्पेस रहेको छ भने पहिलो तला चाहिँ फिनिसिङ गर्नुभएको छ भने माथि दुई तला चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेको छ। म देखाउनेछु तपाईँलाई एट्याच बाथरुम सहितका ठुल्ठुला कोठाहरू रहेका छन्। अहिलेको यो फर्मेट त्यसरी तयार गर्नुभएको छ साथीहरू। र यो आसपासको बस्तीलाई मैले देखाएको छु, एकदमै राम्रो ठाउँमा रहेको छ है त। यही नै घर हो। माथि चाहिँ भर्खरै मात्रै ढलान सक्नु भएको रहेछ। ओके साथीहरू, यो चाहिँ महालक्ष्मी नगरपालिका, ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वार्ड नम्बर 7 मा पर्दछ। यो चाहिँ चाँगाथलीमा हो, उत्तर मोहडाको 13 फिटे बाटोमा रहेको छ साथीहरू है त। 3 तलाको नयाँ बन्दै गरेको यो घर बिक्रीमा रहेको छ। मैले यो बाटो देखाइरहेको छु, ग्राभिल चाहिँ गरिएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। टक्क गएर चाहिँ हाम्रो घरमा गएर चाहिँ ठोकिन्छ। हो, यही नै घर हो साथीहरू। अब म तपाईँलाई घरभित्रका केही दृश्यहरू देखाउनेछु है त। ओके, यहाँनिर चाहिँ यो सामानहरू अहिले यत्रतत्र देखिरहनु भएको छ तपाईँले, किनकि माथि बनिरहेको छ, त्यही भएर चाहिँ सामानहरूलाई तपाईँले अहिलेलाई इग्नोर गर्नुहोस्। र चाहिँ यतापट्टि साइडमा पनि मजाले ठुलो पार्किङ रहेको छ है। यसरी यतापट्टि साइडमा रहेको यो दृश्य देखाएँ। पछाडिपट्टि पनि टन्नै स्पेस रहेको छ है, म त्यो पनि देखाउनेछु। सुरुमा म भित्र छिरेँ साथीहरू, छिर्ने बित्तिकै चाहिँ यहाँनिर म यो तलाको दृश्य देखाउनेछु साथीहरू। यो तलामा एउटा एट्याच बाथरुम सहितको ठुलो कोठा रहेको छ। यो चाहिँ सुरुमा मैले लिभिङ रुम देखाएँ। यतापट्टि साइडमा एउटा अर्को बेडरुम तपाईँले देख्न सक्नुहुन्छ। माथि चिटिक्कको फल सिलिङ पनि रहेको छ। र फेरि म लिभिङ रुममा आएँ। यहाँ देख्न सक्नुहुन्छ लिभिङ रुममा पनि राम्रो फल सिलिङ रहेको छ भने म यो लिभिङ रुमबाट चाहिँ यतापट्टि साइडमा, दाहिनेपट्टि साइडमा हो, यो साइडमा चाहिँ एउटा एट्याच बाथरुम सहितको अर्को एउटा बेडरुम रहेको छ है त। यो बेडरुमको दृश्य देखाएँ र उतापट्टि साइडमा चाहिँ एट्याच यो बाथरुम पनि रहेको छ, यो पनि देखाएँ मैले। ओके, यही नै नयाँ घर चाहिँ साथीहरू बिक्रीमा आएको छ, पुरा फिनिसिङ भइसकेको छैन। ओके, म यो बेडरुमबाट पुनः यही लिभिङ रुममा आएँ र अब चाहिँ भने अगाडिपट्टि रहेको यो कमन बाथरुमको दृश्य देखाउँदैछु है त। यो फ्लोरमा, प्रत्येक फ्लोरमा एउटा एट्याच बाथरुम र एउटा चाहिँ कमन बाथरुम रहेको छ है त। एउटा एट्याच बाथरुम सहितको बेडरुम र एउटा चाहिँ कमन बाथरुम रहेको छ। टोटल 6वटा बाथरुम रहेको छ। अब म यहाँ किचनको दृश्य देखाइरहेको छु र किचनबाट पछाडिपट्टि टन्नै प्रशस्त स्पेस रहेको छ। इनारदेखि लिएर गएर तपाईँको चाहिँ टन्नै स्पेस भएको हुँदा चाहिँ त्यहाँनिर तपाईँले गार्डनहरू बनाउन सक्नुहुन्छ। म यो पछाडिपट्टिको स्पेस देखाउँदछु है त, प्रशस्त रहेको छ साथीहरू। म माथिल्लो तलाबाट पनि देखाउनेछु तपाईँलाई। ओके, अब चाहिँ भने म सेकेन्ड फ्लोरतर्फ जाँदैछु र यहाँबाट माथि चाहिँ साथीहरू म तपाईँलाई मोटामोटी फर्मेट देखाइरहेको छु। र यो चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेको हुँदा चाहिँ कुन सिमेन्ट प्रयोग गर्नुभएको छ त, डन्डी कस्तो खालको प्रयोग गर्नुभएको छ त, यो बाहिरपट्टि बरन्डाको लागि चाहिँ यो बनाउनु भएको छ। ओके, यहाँनिर म फेरि यहाँनिर पनि यो लिभिङ रुम यो भयो। मोटामोटी यहाँ शिवम सिमेन्ट प्रयोग गरिरहनु भएको छ, यो पनि देखाएँ मैले तपाईँलाई। र यतापट्टि साइडमा अर्को एउटा चाहिँ यो बेडरुम रहेको छ है। मोटामोटी फर्मेट तपाईँलाई देखाइरहेको छु है। र यो लिभिङ रुमबाट यतापट्टि यो चाहिँ साथीहरू एट्याच बाथरुम सहितको बेडरुम रहेको छ, ठ्याक्कै तलको जस्तै भनौँ होइन, तल पनि यस्तै यही साइडमा चाहिँ एट्याच बाथरुम सहितको चाहिँ बेडरुम रहेको थियो। र म पुनः यो बेडरुमबाट चाहिँ यसरी बाहिर पनि निस्किन सकिन्छ। त्यस्तै गरेर चाहिँ यो ओके, यो चाहिँ लिभिङ रुमबाट चाहिँ हामी साइडमा बरन्डा पनि रहेको छ साथीहरू। त्यस्तै गरेर चाहिँ यहाँनिर चाहिँ यो चाहिँ कमन बाथरुम भयो। मैले भनिहालेँ प्रत्येक फ्लोरमा एउटा एट्याच बाथरुम सहितको बेडरुम र एउटा चाहिँ कमन बाथरुम रहेको छ भने यो पनि ठुलो कोठा रहेको छ। यतापट्टि साइडमा तपाईँले यसलाई पनि एट्याचको रूपमा प्रयोग गर्न पनि सक्नुहुन्छ, किचनको रूपमा प्रयोग गर्न पनि सक्नुहुन्छ भने पछाडिपट्टि पनि टक्क बरन्डा निकालिएको छ र हेर्न सक्नुहुन्छ पछाडिपट्टि साइडमा यदि प्रशस्त चाहिँ स्पेस रहेको छ। तपाईँले यहाँनिर मजाले चाहिँ गार्डन अथवा चाहिँ तरकारीहरू लगाउनको लागि स्पेस रहेको छ। ओके, अब म चाहिँ माथिल्लो तलातिर जान्छु र माथिको त भर्खरै मात्रै खट राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ भर्खरै मात्रै ढलान गरिएको छ र यहाँनिरको डिजाइन पनि मोटामोटी उस्तै नै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ मात्र एउटा मात्रै कोठाको चाहिँ फरक रहेको छ। ओके, यो माथि चाहिँ सानो पूजा कोठा यहाँनिर बनाइएको छ है। मैले मोटामोटी तपाईँलाई देखाइरहेको छु। एकपटक अवश्य पनि घर भिजिट गर्नको लागि आउनुहोला। ओके, अब म यतापट्टि साइडमा रहेको यहाँबाट म भित्र छिर्दछु र सेम तलकै जस्तै चाहिँ मेरो देब्रेपट्टि साइडमा एउटा कोठा रहेको छ। यो चाहिँ लिभिङ रुम भयो होइन। ओके है त, यस्तै मैले मोटामोटी तपाईँहरूमा आज यो पिक्चर राखिरहेको छु। अवश्य पनि एकपटक घर भिजिट गर्न आउनुहोला। र यतापट्टि यो चाहिँ साथीहरू बाहिरपट्टिको बरन्डा रहेको छ। म अहिले एकैछिनमा त्यहाँनिर गएर पनि देखाउनेछु। र माथि छतको दृश्यहरू त तपाईँले ड्रोनबाट खिचेको देखिसक्नु भएको छ। यो कमन बाथरुमको लागि यो भयो भने यो चाहिँ साथीहरू ठुलो साइडको चाहिँ किचन रहेको छ भने यसको किचनको बेसन यतापट्टि बनाउन सकिने तरिकाले यो डिजाइन गर्नुभएको छ। ओके, यहाँबाट पनि हामी बाहिर बरन्डामा निस्कन सक्छौँ साथीहरू। र हेर्न सक्नुहुन्छ तपाईँले सबै 16 mm को चाहिँ डन्डी प्रयोग गरिएको छ भन्नुभएको छ पुरै चाहिँ है त। माथि टपमा चाहिँ छतमा चाहिँ जान सकिएन किनकि भर्खरै मात्रै चाहिँ ढलान सक्नुभएको छ। ओके साथीहरू, यही नै घर चाहिँ बिक्रीमा आएको छ। मैले सम्पूर्ण जानकारी दिएको छु। महालक्ष्मी नगरपालिका वार्ड नम्बर 7 को यो चाँगाथलीमा रहेको छ। उत्तर मोहडाको 13 फिटे बाटोमा रहेको 3 तलाको नयाँ बन्दै गरेको घर चाहिँ अर्जेन्ट बिक्रीमा छ। 11 कोठामध्ये 3वटा चाहिँ एट्याच बाथरुम भएको र चाहिँ 3वटा चाहिँ कमन बाथरुम रहेको छ। ठुला ठुला कोठा रहेका छन् साथीहरू। 2 गाडी राखेर केही बाइकहरू पार्किङ गर्न सक्ने पार्किङ स्पेस पनि रहेको छ। यहाँनिर तपाईँले यो बाटोको लोकेसन मैले देखाइरहेको छु। म ग्वारको चोकबाट चाहिँ सिधा भित्र छिरेर चाहिँ यो घरतर्फ अगाडि बढिरहेको छु अथवा लुबुतर्फ अगाडि गइरहेको छु। मैले बाटोको त्यति लामो भिडियो राख्दिनँ साथीहरू। ग्वारको चोकबाट तपाईँहरू रिङ रोड ग्वारको चोकबाट चाहिँ सिधै लुबुतर्फ अगाडि बढ्न सक्नुहुन्छ। यसरी सिधा अगाडि बढिरहनु भएको छ र अलिकति अगाडि गइसके पछाडि हामीहरू चाहिँ डन बस्को स्कुलनिर पुग्नेछौँ, जेनियस स्कुलनिर पुग्नेछौँ है त। यो यहाँ देख्न सक्नुहुन्छ मेरो दाहिनेपट्टि साइडमा यतापट्टि साइडमा रहेको पारिपट्टिको त्यो रातो घर चाहिँ जुन स्कुल रहेको छ, डन बस्को स्कुल रहेको छ भने यो पुल तर्ने बित्तिकैको फेरि देब्रेपट्टि सरी दाहिनेपट्टि साइडमा, फेरि दाहिनेपट्टि साइडमा यो जेनियस स्कुल रहेको छ भने यो टर्निङ तपाईँले देख्न सक्नुहुन्छ। यो टर्निङ माथि लुबुतिर नपुग्दैको यो टर्निङ मात्र सिधा अगाडिपट्टि एउटा गेट देख्न सक्नुहुन्छ। हो, यो गेट चाहिँ साथीहरू चाँगाथलीको गेट रहेको छ। हामी यही नै गेटबाट चाहिँ भित्र छिरेर आजको बिक्रीमा रहेको घरतर्फ अगाडि बढ्नेछौँ। यो चाँगाथली प्रवेशद्वार रहेको छ। यहाँबाट चाहिँ हामी स्ट्रेट अगाडि बढ्दछौँ साथीहरू है त। यसरी सिधै अगाडि गइरहेका छौँ र यो चोकमा आइपुग्छौँ। यो चोकमा आए पछाडि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो पहिलो टर्निङबाट चाहिँ अब हामी यहाँबाट भित्र छिर्दछौँ र हो यो गेट देखिरहनु भएको छ। अब चाहिँ भने साथीहरू म ठ्याक्कै घर नजिकै आइपुगिसकेको छु। तपाईँहरू कन्फ्युज हुनुभयो भने अब म यहाँनिरबाट चाहिँ देब्रेपट्टि लाग्दछु र यहाँनिर कन्फ्युज हुनुभयो भने घर धनीको सम्पर्क नम्बर 9867816864 र 9813748966 रहेको छ। ओके, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू मेरो दाहिनेपट्टि साइडमा गोलो घेराभित्रको यो दोस्रो चाहिँ घर है साथीहरू, यो दोस्रो चाहिँ घर चाहिँ बिक्रीमा रहेको छ। सबै दृश्यमा मैले राखिसकेको छु साथीहरू। र चाहिँ अहिलेकै अवस्थामा यदि तपाईँ लिन चाहनुहुन्छ भने 2 करोड 50 लाख रुपियाँमा चाहिँ बेच्न खोजिरहनु भएको छ भने पुरा फिनिसिङ गरेर चाहिँ लिन चाहनुहुन्छ भने 2 करोड 80 लाख रुपियाँसम्ममा दिने भन्नुभएको छ। अब यसमा के कति मिलाउनुहुन्छ तपाईँ आफै फोन गरेर चाहिँ उहाँसँग कुराकानी अगाडि बढाउन सक्नुहुनेछ। साथीहरू आज घर कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।